हाम्रो मोटे ग्याङ नेपाल यो पेजलाई भनौँ, यो फेसबुक पेज, यो जे जेमा जान्छ मोटे ग्याङको तर्फबाट यहाँहरूले सबैजनाले हेरिदिनु होला। र आज मोटे ग्याङ नेपालसँग आज आफ्ना के के कुराहरू बनाएर राख्दैछु र यसो मान्छेको मनमा केही न केही कुरा पक्कै पनि खेलिरहेको होला जस्तो लाग्छ। त्यसकारण हामी विगत 6-7 वर्षदेखि कर्णालीमा रहेका र वादी समुदाय भनौँ अत्यन्त जोखिममा रहेका वादी समुदायका बालबालिका जो बेचबिखन पर्ने प्रबल सम्भावना रहेका, जसको जमिन छैन, जो शिक्षाबाट पहुँच, स्वास्थ्य भनौँ रोजगारबाट पहुँच, स्वास्थ्य सबै कुराबाट पहुँच नभएको समुदाय, जोसँग स्वामित्व नभएको समुदाय वादी समुदाय हो। मैले विगत 2000 म थाहा पाउने भएदेखि मैले वादी समुदायको हक र अधिकारको निमित्त म लागि परेको छु। मैले 2069 सालमा पनि दैलेख जिल्लामा एउटा ठुलो आन्दोलनको आँधीबेरी ल्याएर, किनकि वादी समुदायको हक र अधिकारका निमित्त भनेर एउटा आन्दोलन गरेको थिएँ। त्यो आन्दोलन गर्दा वादी समुदाय अहिले एक ठाउँमा बस्ने गरेको छ। त्यसकारण हामीले अब बस्यो तर रोजगार नभएको कारणले, किन जमिन छैन, जमिन खोलामा माछा मार्ने चलन, बालुवा चाल्ने सबै कुराको बन्द भइसकेपछि उनीहरू रोजगारको लागि चाहिँ अब इन्डियातिर जानुपर्ने अवस्था रह्यो। अब इन्डिया गइसकेपछि बच्चा बच्ची पनि पढ्न नपाउने अवस्था रह्यो र बेचबिखन पर्ने, बाल्यविवाह, बहुविवाह, भनौँ विभिन्न शोषण, श्रम शोषण होइन, विभिन्न शोषणहरू पर्ने भएको कारणले गर्दाखेरि अब बालबालिकालाई चाहिँ यो कमसेकम यो पुस्ताको बालबालिकालाई चाहिँ हामीले संरक्षण गरेर राख्नैपर्छ। र उनीहरूको जस्तै अहिले हामी इक्जाम्पल हाम्रो एउटा अत्यन्त भनौँ न लोकप्रिय समुदाय राउटे समुदाय छ। हामी राउटे समुदायका छोराछोरीलाई के भनिरहेका छौँ, बाबु पढिदिनुहोस्, पढिदिनुहोस्, तपाईँलाई हामी जमिन दिन्छौँ, घर दिन्छौँ। तर जुन समुदाय आफ्नो हामी समुदायमा भिज्न चाहन्छौँ, बस्न चाहन्छौँ, हामीलाई जग्गा देऊ, खेती गर्न चाहन्छौँ, घर बनाइदेऊ, हामी पढ्न चाहन्छौँ भनेर राज्यले त्यो गर्न सकेको अवस्था छैन। त्यसकारण यो नेपालको समस्या के छ भन्दाखेरि जो गर्छु भने त्यसलाई गर्न नदियो, जो गर्दैन भनेको छ त्यसलाई गर गर भनेर अगाडि बढाउने एउटा चाहिँ जुन प्रपञ्च छ, यसले गर्दाखेरि अलिकति मानिसहरूलाई चाहिँ नि भ्रम सिर्जना भइरहेको छ। त्यसकारण मैले विगत 7-8 वर्षदेखि सुर्खेतमा रहेर, किनकि पहिला काठमाडौँ लिने चलन थियो, काठमाडौँमा हामीले अब बालबालिका आफ्नो प्रदेशबाट अर्को प्रदेशमा लैजाउँ, किनकि अलिकति आर्थिक सोर्स चाहिँ के भए पनि यहीँ हुन्छ, दुःख भए पनि यहीँ हुन्छ, सुख भए पनि यहीँ हुन्छ, सबैजना मनकारी हुनुहुन्छ। हाम्रो जस कर्णालीवासी भनौँ या सम्पूर्ण नेपालीहरू सबैजना अलिक मनकारी हुनुहुन्छ। केही समस्या भइपरेको खण्डमा उहाँले पक्कै पनि के गर्नुहुन्छ आशाका साथ हामीले वादी सरोकार मञ्च नेपाल स्थापना गऱ्यौँ। वादी सरोकार मञ्च नेपालमा जे होस् हामीले 16-17 जनाबाट सुरुवात गरेको अहिले 110 जना बालबालिकाहरू छन्, जो हेर्ने कथामा पनि यहाँले हेर्न सक्नुहुन्छ। र विभिन्न जस्तै रुटिन अफ नेपाल बन्ददेखि लिएर विभिन्न मिडियामा पनि हाम्रो समस्याहरू हामीले प्रश्न बनाउने समस्या राख्दै आएका छौँ। विशेष गरी त्यति बेला पुरानो साथी भनौँ एकदमै नजिकबाट हेरेको मोटे ग्याङ नेपालले पनि हाम्रो विषयमा थाहा पाउनुभएको छ। उहाँहरूले विभिन्न अभियान चलाएर जस्तै कहिले बत्तीको पैसा तिर्नु नहुँदाखेरि पनि मोटे ग्याङ नेपालले हामीलाई त्यो आर्थिक सहायता पनि जुटाइरहेको अवस्था छ। र हामीले हेर्ने कथापछि यता मैले हेर्ने यहाँलाई मेरो स्टोरीमा हालेको छु, तर मैले आधिकारिक रूपमा त्यो अहिले जुन हाम्रो संरचना छ त्यो मैले पोस्ट गरेको छैन। किन गरेको छैन, ओपनिङ नभएको कुरा अहिले मैले पोस्ट गरेर यो भयो त्यो भयो भन्ने अवस्था रहँदैन। मैले ओपनिङ गर्ने हाम्रो विद्या चापागाईको हातबाट चाहिँ ओपनिङ गर्ने मेरो योजना थियो, तर उहाँसँग मैले संवाद पनि गरेको थिएँ। उहाँले भन्नुभयो अब हामी अहिले त्यतातिर अलिक फोकस छैनौँ भाइ, अब हामी तपाईँले बन्द भयो हामी एकदम खुसी छौँ भनेर उहाँले भनिसकेपछि जो हेर्ने कथाबाट एकदम राम्रो पैसा उठ्यो। भन्नाले हेर्ने कथामा जसरी मेरो दुःखलाई मेरो सङ्घर्षलाई हेर्ने कथाबाट हेरेर सम्पूर्ण नेपालीहरूले होइन जुन आफ्नो रगत पसिना आफ्नो चाहिँ नि जुन आफ्नो बच्चाको खाजा कटाएर, जुन आफ्नो बच्चाको चाहिँ नि भनौँ न खाना पनि कटाएर जुन भरमा जानुहुन्छ त्यो भरमा कटाएर सहयोग गर्नुभयो। हामी ऋणमा पनि थियौँ, त्यो हामीले हेर्ने कथामा प्रष्ट रूपमा भनेका थियौँ। त्यो ऋण पनि हामीले तिर्यौँ र अहिले हामीसँग पर्याप्त रूपमा बस्नको लागि आवासहरू पनि छन्। जस्तै हामीले हेर्ने कथाबाट भित्र भएका सबै संरचनाहरू निर्माण गर्यौँ, जस्तै बेडहरूदेखि लिएर हामी ओढ्ने ओछ्याउनेदेखि लिएर फ्यानदेखि लिएर बत्तीदेखि लिएर सबै निर्माण गऱ्यौँ। त्यसपछि हामीले लर्निङ हल, एउटा किचन, एउटा अफिस, एउटा प्यारेन्ट्स रुम, एउटा ट्रेनिङ सेन्टर होइन देखि लिएर हामीले सबै निर्माण गऱ्यौँ। र एउटा भवन चाहिँ त्यही हेर्ने कथापछि चाहिँ हाम्रो प्रदेश सरकारले 50 लाख रुपियाँ दिएर एउटा भवन हामीले बच्चाहरू सुत्नका लागि त्यो बनायो। र विशेष गरी हाम्रो आदरणीय भनौँ न यो नगरपालिकाको यो वीरेन्द्र नगरपालिकाको अभिभावक हाम्रो मोहनमाया ढकालज्यूले पनि हामीलाई जो एकदमै अप्ठ्यारो परिस्थितिमा थियौँ, उहाँले हामीलाई जमिन उपलब्ध गराइदिनु भयो। उहाँलाई धन्यवाद। मैले प्रत्येक इन्टरभ्यूमा प्रत्येक हाम्रो किताबै हाम्रो एउटा वादी समुदाय एउटा किताब बनाएको थियो, किताबमा पनि मैले भनेको छु। उहाँले हामीलाई जमिन उपलब्ध गराइदिनु भयो। त्यसकारण अब बिस्तारै अब पैसा भन्ने कुरा त सधैँ, पैसा भन्ने कुरा त अहिले मसँग भनौँ न 20,000 रुपियाँ छ, 20,000 रुपियाँमा अब मेरोमा चामल सक्यो भने म 20,000 लुगा र चामल बच्चालाई बोकेर राख्न त सक्दिनँ। तर पनि हामीले यो अब असोजमा 2 वर्ष पुग्छ, मिनिमम 1.5 वर्ष हामीले यसलाई तान्यौँ होइन। असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनेको मिनिमम 12 4 16, 16 महिना, 16-17 महिना चाहिँ नि हामीले जति पैसा हामीसँग थियो त्यो पैसाले म्यानेज गऱ्यौँ।
बच्चाहरूलाई खाना दियौँ। अहिले एकदमै हामी सुविधा सम्पन्न बस्ने ठाउँ छ। तर समस्या के भन्छ, खाजाको मात्रै जस्तो 100 जना बच्चालाई 50 रुपियाँको दरले पनि महिना दिनको कति हुने भयो, 5000 रुपियाँ खाजामा खर्च हुन्छ। अब 30 दिनको कति हुन्छ, 1.5 लाख रुपियाँ सिधा खर्च हुन्छ क्या। हौ यत्रो पैसा एउटा निश्चित स्रोत नभएसम्म, यदि हामीले घर नबनाएको भए हामी फेरि केही नै भनौँ न 20-40 लाख रुपियाँसम्म चाहिँ नि त्यो हामी ब्याङ्कमा राखेर तपाईँ त्यसबाट ब्याज पनि खान्छौँ। तर हामीलाई घर पनि आवश्यकता थियो, फेरि हामी भाडा तिर्न एकदमै हामीलाई घरबाट सरिया सरी गर्दाखेरि अब जग्गा छ, जग्गा भएपछि घर बनाउन आवश्यकता थियो, घर बनाएका छौँ होइन। त्यो हामी त्यो भिडियो पनि हामी मोटिभेट नेपाललाई म अहिले नै उपलब्ध गराउनेछु, त्यो भिडियो पनि उहाँले हाल्नुहुनेछ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि हामीले जुन अहिले हिजो भर्खरै एउटा हाम्रो प्राइम टाइम टेलिभिजनको ऋषि दमलाज्यूबाट एउटा मेरो उहाँ मेरो भनौँ न त्यो छात्रावासमा उहाँ उपस्थित भयो, उहाँलाई हामीले सम्मान गऱ्यौँ। एउटा उहाँ चाहिँ जे भए पनि जो मान्छेको व्यक्तिगत जीवन जे हुन्छ हामीलाई मतलब विषय भएन, त्यो फेरि हाम्रो सरकारको विषय पनि रहेन। तर पत्रकार भनेको चाहिँ नि एउटा चाहिँ के हुन्छ, देशको चौथो अङ्ग हो होइन। एउटा मिडिया भनेको देशको चौथो अङ्ग भन्ने हामीले बुझेका छौँ। त्यसकारण चौथो अङ्ग पनि प्लस तपाईँको अभिन्न देशको एउटा अभिन्न अङ्ग हाम्रोमा आएर समस्या के थियो, अहिले जुन मैले जुन इन्टरभ्यू दिएको छु, मैले त्यो इन्टरभ्यूमा प्रष्ट रूपमा भनेको छु कि हामीलाई जग्गाको समस्या छैन, घरको समस्या छैन, तर समस्या हामीलाई के छ, रेगुलर जस्तै बच्चा खाना त आज अहिले संसारमा सबैको विकल्प छ, भोकको विकल्प छैन भने जस्तै बेलुका खाएपछि भोलि बिहान त खानै पर्छ, फेरि भोलि बेलुका खाएपछि बिहान पनि खानै पर्छ। त्यस कारण खानाको समस्या छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यहीको अनुसार उहाँलाई मैले रिक्वेस्ट पनि गरेको छु, तर विभिन्न माध्यमबाट यहाँ सहयोगको कुरा पनि आइरहेको छ होइन। त्यसकारण हामीलाई चाहिँ नि अहिले भनेको नितान्त खानाको समस्या हो,
यसको मतलब यहाँहरूलाई बाँसको भन्दा पनि गाँसको आवश्यकता छ।
गाँसको, एकदम गाँसको आवश्यकता छ।
र विशेष गरी जुन
अब यहाँको प्राइभेट स्कुलहरूले हामीलाई निःशुल्क भनौँ न, हामी केही गाडी भाडा बाइक अरू हामी गाडी भाडा तिर्छौँ, जस्तै अरू त्यहाँभन्दा बाइक स्कुलहरू पनि निःशुल्क पढाइदिनु भएको छ, त्यो पनि पैसा लागेको छैन। जस्तै ड्रेस किनिदिने मान्छे पनि हुनुहुन्छ, जस्तै वर्षभरिमा तपाईँको स्कुलमा कति लाग्छ, 7-8 लाख, 10-12 लाख, 13 लाखको त्यो वर्षभरिमा तिर्दिने मान्छे पनि हुनुहुन्छ। तर हामीलाई रेगुलर खाजा र खानाको समस्या मात्रै छ।
हाम्रो यो सम्पूर्ण भ्युवर्सलाई पनि जानकारी गराइदिनु होला, जसरी हेर्ने कथामा यहाँको भिडियो आयो र भिडियो आइसकेपछि अघि यहाँले पनि भन्नुभयो देश तथा विदेशबाट सहयोग गर्ने थुप्रै महानुभावहरू हुनुहुन्थ्यो, नेपाली ती मनहरू हुनुहुन्थ्यो, सहयोग आयो। सहयोग आइसके पश्चात यहाँहरूले चाहिँ भएको संरचनामा चाहिँ ती बालबालिकालाई बस्नको लागि छात्रावास, विद्युतको कुराहरू गर्नुभयो, विभिन्न त्यो बेडहरूको कुरा गर्नुभयो, यी यावत कुराहरूमा तपाईँको त्यो खर्च भयो भन्ने कुरा यहाँले जानकारी दिनुभयो होइन सर?
हो, एकदम एकदम। त्यसो भने त्यो हेर्न सकिन्छ। फेरि त्यो मान्छेहरूकोमा ओहो हामीले गऱ्यौँ के गर्यौँ भन्ने चिन्ता पनि हुन्छ नि त। जस्तै मलाई माया यो सिधा जाँदाखेरि ओहो के गर्यो कसो गर्यो भन्ने पनि छैन, तर मान्छेले के गरे मान्छेले ओहो के भयो भन्ने चासो त राख्नु भएको हुन्छ नि त। त्यसकारण यो मिडियामा आउनु जरुरी थियो। हामीले उहाँ जस्तै प्राइम टाइम टेलिभिजन भनौँ न, प्राइम टाइम टेलिभिजनबाट एउटा चाहिँ भिडियो जहाँ के जानु पर्थ्यो भन्दाखेरि अब जान्छ पनि होला सकभर, के अरे हाम्रो भवनहरू पनि यति भवनहरू बने, यो सबै कुरा छ, अब खानाको समस्या भन्ने त जानुपर्ने थियो, तर भन्न चाहिँ भनिएकै छ। तर अब त्यही त हो, कट गर्न मिल्ने रहेछ, भिडियो कट गरेर मान्छे हालेर अब होइन, अब विभिन्न तर्कबाट चाहिँ समस्या यस्तो छ भन्ने देखिएको छ। तर जे समस्या छ त्यो खानाको समस्या छ। मैले फेरि अहिले चाहिँ नि, मैले अहिलेदेखि होइन, म तब थाहा पनि भएदेखि म आफै पनि एउटा खाना नपाएको परिवारबाट आएको कारणले गर्दाखेरि बालबालिकाले अब ठुलोले त आफै काम गरेर पनि खान सक्छ, तर बालबालिकाको अधिकार भनेको खाना पाउनुपर्ने, रुन पाउनुपर्ने, हाँस्न पाउनुपर्ने, दौडिन पाउनुपर्ने यो अधिकार हो, पढ्न पाउनुपर्ने अधिकार हो। यो चाहिँ नेपाल सरकारले जबरजस्त खालको तपाईँको प्रदेश होस् चाहे स्थानीय होस् चाहे सङ्घ सरकारले चाहे तपाईँको आइएनजिओहरूले जबरजस्त खालको बजेट बालबालिकाको लागि छुट्याउनै पर्छ। र त्यो जबरजस्त खालको भनेको कस्तो हुन्छ भन्दाखेरि फेरि उनीहरूले अस्ति तपाईँको अलिकति बहस चलेको थियो, के बहस चल्यो, चना यति चनाका लागि पनि बच्चाहरू आजभोलि त 4 बजीसम्म बसिदिन्छन् या 1 बजी स्कुलै नआउने बच्चा पनि 1 बजीसम्म आउँछन् भने यति चनाका लागि तपाईँको 4 बजीसम्म बसिदिने बच्चाहरू हो, तपाईँको यति खाना पायो भने बिहान बेलुका भात राम्रोसँग खाना पायो भने त तपाईँको रेगुलर पढ्छ नि त मान्छे। जब मान्छे स्कुल जान पाउँदैन, जब खाना पाउँदैन स्कुल जाँदैन, स्कुल गएन भने ऊ चोर्न लाग्छ, ऊ स्कुल चोर्यो भने ऊ फटा हुन्छ, फटा भोलि ड्रगिसमा फस्छ, हरेक कुलतमा फस्छ, ऊ तपाईँको बेरोजगारी हुन्छ, ऊ तपाईँको भोलि मान्छे मार्ने हुन्छ, काट्ने हुन्छ, झगडा गर्ने हुन्छ, भोलि फेरि मानसिक आश्रम खोल्नुपर्ने हुन्छ, मानसिक अस्पताल खोल्नुपर्ने। त्यस कारण यो सबै कुराको चाहिँ व्यवस्थापन गर्नका लागि अहिले कर्णालीमा मात्र भनेको छ, सुदूरपश्चिममा भनेको छ, लुम्बिनीमा पनि प्युठानदेखि लिएर विभिन्न जिल्लाहरूमा समस्या छ। बालबालिकालाई जबरजस्त खालको बजेट सरकारले ल्याउनै पर्छ र बालबालिकालाई स्कुलमा खाने व्यवस्था, ड्रेसको व्यवस्था, तपाईँको किताबको व्यवस्था गर्नु जरुरी छ। यो भयो भने कर्णालीका बालबालिका तन्दुरुस्त हुन्छन्, तन्दुरुस्त भयो भने कर्णाली भोलि बिहान जुरुक्क उठ्छ।
जसरी तपाईँहरूले अहिले 110 जना बालबालिकालाई संरक्षित गरेर राखिराख्नु भएको पनि छ होइन, रोजगारको विषयमा चाहिँ यहाँहरूले के गरिराख्नु भएको छ? बालबालिका अहिले +2 पनि पास भइरहेको समय छ।
हो, एकदम यो यस विषयमा छ।
अब पढ्यो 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 16 दुन 8 भने जस्तो के छ भन्नुहुन्छ भने अब हामीले प्लस टू हामीले मिनिमम 16 जना जतिलाई प्लस टू सकायौँ, 16 जना चाहिँ प्लस टू सके। अब तिनीहरू कहाँ जाने? कि लोकसेवा लड्नु पऱ्यो कि भने तपाईँको प्राइभेट सेक्टरमा सुर्खेतमा जब छैन, जागिर छैन, पार्ट टाइम कहाँ काम गर्छु त्यो पनि छैन। अब गर्ने के? उनीहरू विवाह गर्नु बाहेक विकल्प के? त्यस कारण हामीले अहिले के गरेका छौँ भने सिप केही पनि भएन, 11 12 पढायौँ तर सिप केही पनि भएन। त्यस कारण अहिले हामीले के गरेको छौँ, काठमाडौँमा युरोपियन युनियनको सहयोगमा काठमाडौँमा रहेका विभिन्न तपाईँको ट्रेनिङ सेन्टरहरूमा हामीले जस्तै अहिले होटल म्यानेजमेन्ट, त्यसपछि के भन्छ त्यो प्लम्बिङ, हाउस वेयरिङ, हस्तकला, त्यस काष्ठकला सम्बन्धीका तालिमहरू एक वर्षसम्मका लागि दिने र उनीहरूलाई त्यहीँ पार्ट टाइम काम पनि दिने र जे जे गर्छन् लोकसेवा तयारी गर्ने लोकसेवा तयारी गराउने, कोही तपाईँको वैदेशिक रोजगारमा जान चाहन्छ भने उनीहरूलाई वैदेशिक रोजगारमा जानका लागि पनि तपाईँको चाहिँ काहीँ पहल गरिदिने, त्यसपछि तपाईँ नेपालमा केही गर्न सकिन्छ भने विभिन्न उपायहरू गर्नुहुन्छ। अर्को चाहिँ मेरो प्लान चाहिँ अब सुर्खेतमा मात्रै नभन्नु, सुर्खेतमादेखि लिएर विभिन्न ठाउँमा मैले बस्ती निर्माण गर्न कोसिस गरेका छु, जुन बस्तीमा 100 घरभन्दा तल हुँदैनन्। 100 घरमा तपाईँको 100 घरको 10वटा तपाईँको फर्म हुन्छ, 10 घरले एउटा फर्म 10 घरले सम्हाल्छ र त्यो खालको एउटा बस्ती व्यवस्थापन गर्न खोजिरहेको छु।
ठिक छ, ठिक छ, एकदम। अन्त्यमा तपाईँ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? जसरी तपाईँले अहिले चाहिँ हामीलाई बाँसको भन्दा पनि गाँसको आवश्यकता छ भनिराख्नु भएको छ, अहिले विभिन्न निकायबाट पनि केही हदसम्म तपाईँहरूलाई सहयोग पनि भएको होला र हाम्रो भ्युवर्सहरूलाई पनि सहयोगको अपेक्षा राख्नुहुन्छ भनेपछि प्लिज यहाँले चाहिँ भन्दा हुन्छ।
सब हो, सबैजनालाई फेरि नमस्ते पनि धन्यवाद पनि भन्न चाहन्छु, किनकि पहिला पनि हाम्रो यो मोटे ग्याङको बनाउन जति पनि साथीहरू हुनुहुन्छ जोडिनु भएको छ, उहाँहरूले सकारात्मक अहिले पनि झट्ट हेर्दाखेरि अहिले पनि सकारात्मक लेखिदिने बोलिदिने सकारात्मक जो यहाँको सुर्खेतमा त्यो मैले भनेको छु। आदरणीय डाक्टर नवराज केसी त हाम्रो चाहिँ नि अब एउटा अभिभावक, उहाँले सुरुमै उहाँले नै एउटा लिड गरेर आउनु भएको छ होइन, उहाँले नै तपाईँको यो सबै कुरा चाहिँ म्यानेज गर्दै आउनु भएको छ होइन, उहाँले नै सल्लाह सुझाव हाम्रो संस्थाको बनाउन प्रमुख सल्लाहकार उहीँ हुनुभएको छ। तर सुर्खेतमा जति पनि व्यापारी हुनुहुन्छ, जति पनि तपाईँको भनौँ न नेताहरू हुनुहुन्छ, जति पनि तपाईँको सामाजिक अभियन्ता हुनुहुन्छ, जति पनि तपाईँको चाहिँ नि जस्तै लायन्स क्लबहरू भयो, उद्योग वाणिज्य सङ्घदेखि लिएर यहाँका प्रत्येकजना चाहिँ बासिन्दाहरूले हिजोदेखि आजसम्म सहयोग गर्दै आउनुभएको छ। जस्तै महिला जेसिसदेखि लिएर व्यक्तिगत रूपमा सम्पूर्णले सहयोग गर्दै आउनुभएको छ। आउने दिनहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जस्तै सुर्खेतमा चाहिँ नि धेरै पसलहरू छन्, मैले यसो हेरेँ हामीले काहीँ माग्नै जानुपर्ने रहन्छ। मलाई चाहिँ नि महिनामा जम्मा 34 बोरा चामल लाग्छ, एउटा पसलले महिनामा एउटा बोरा मात्रै चामल, यो म मोटेगाङलाई विशेष गरेर अनुरोध गर्न चाहन्छु, यो एक महिनामा एउटा पसलबाट एउटा बोरा चामल भनेको त्यो चिया खर्च हो। एउटा बोरा मिनिमम 200वटा खाद्यान्न पसलहरूभन्दा बढी छन्, 200वटा खाद्यान्न पसल एक एक बोरा 200 बोरा चामल हुन्छन्, 200 बोरा चामलमा 34 बोरा हामीले खर्च गर्छौँ र अरू तपाईँको मिनिमम 100 तपाईँको 66 बोरा जति चामल बच्छ। त्यो चामल हामीले ती पसलमा बेच्ने भनौँ इक्जाम्पल, ती पसलमा बेच्यो भने दाल नुन तेल खुर्सानी गऱ्यो भने एक महिना मजासँग खाना पुग्छ। एक बोरा चामल अभियान चलायो भने बाध्य सरकार नेपाल 110 मात्रै होइन, 1000जना बच्चाहरूलाई सँगसँगै खुवाउने प्याइ गर्न सकिन्छ।
एकदम एकदम धन्यवाद, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।